गृहमन्त्री लेखकले तत्काल राजीनामा दिन नपर्ने कंग्रेसको निष्कर्ष। सामाजिक सञ्जालको पछि लागेर अनावश्यक अभिव्यक्ति नदिन नेताहरूलाई पार्टीको निर्देशन। माओवादी केन्द्र र गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीबीच आज एकता हुँदै। इजरायलको पछिल्लो आक्रमणका क्रममा पत्रकारसहित 30 जनाको मृत्यु। इजरायली सेनाले गाजा क्षेत्रको 77% भूभाग कब्जा गरेको हमासको भनाई। र एनबिए भलिबल लिगमा महिलातर्फ एभरेस्ट भलिबल क्लबको दोस्रो जित, कर्णाली 3-0 को सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र सुरज। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसले गृहमन्त्री रमेश लेखकलाई तत्काल दोषी ठहर गर्न नसकिने निष्कर्ष निकालेको छ। त्रिभुवन विमानस्थल अध्यागमनबाट भइरहेको भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता पुष्टि हुने आधार नभेटिएको भन्दै लेखकलाई दोषी ठहर गर्न नसकिने निष्कर्ष निकालेको हो। आज बिहान सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले सामाजिक सञ्जालमा फैलाइएका अफवाहका भरमा गृहमन्त्रीले राजीनामा दिन नहुने निष्कर्ष निकालेको हो। प्रवक्ता डाक्टर प्रकाश शरण महतले यो प्रकरणमा गृहमन्त्री निर्दोष रहेको पार्टीको निष्कर्ष रहेको सुनाउनुभयो। महतले अध्यागमनमा भएको अख्तियारको छानबिन र त्यसपछिका सबै सन्दर्भलाई संसदभित्र गृहमन्त्रीले प्रश्न पार्ने जानकारी दिनुभयो। नेता डाक्टर शेखर कोइराला लगायतका केही नेताले कुरै नबुझी गृहमन्त्रीको राजीनामा माग गरेकोमा कंग्रेस बैठकमा आलोचना भएको महतले बताउनुभयो। बैठकमा केही नेताले नामै लिएर डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई र सुनेल शर्मालाई स्पष्टीकरण सोध्न नेतृत्वलाई आग्रह गरेका थिए। ती नेताले तीन नेताहरूलाई बोलाएर कुराकानी गर्न सभापति देउवालाई सुझाएको डाक्टर शशाङ्क कोइरालाले जानकारी दिनुभयो। यद्यपि सभापति देउवाले भने त्यो प्रस्तावमा केही जवाफ दिनु भएन। पदाधिकारी बैठकमा गृहमन्त्री लेखकले घटनाबारे स्पष्ट पारेकाले अब त्यस्ता अभिव्यक्ति नेताहरूबाट नआउने कंग्रेसले अपेक्षा गरेको छ।
नेकपा माओवादी केन्द्र र गंगा नारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीबीच आज पार्टी एकीकरण हुँदैछ। नेसपाका अध्यक्ष महेन्द्र राय यादव एकताको प्रक्रियाबाट पछि हटेपछि श्रेष्ठले आफ्नो समूहलाई माओवादी केन्द्रमा समाहित गर्न लाग्नु भएको हो। नेसपाका 29 जना केन्द्रीय कार्यकारिणी सदस्यमध्ये 17 जना र 160 जना केन्द्रीय समिति सदस्यमध्ये 99 जनाले आफ्नो पक्षमा रहेको श्रेष्ठको दावी छ। गत निर्वाचनमा महेन्द्र राय यादव नेतृत्वको नेसपाका उम्मेद्वारले नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेका थिए। त्यति बेलै दुई दलबीच पार्टी एकता गर्ने सहमति भएको थियो। तर यादव एकताका लागि पछि हटेको भन्दै श्रेष्ठले माओवादी केन्द्रसँगको एकता प्रक्रियालाई अगाडि बढाउँदै आउनुभएको थियो। पार्टी एकता घोषणा कार्यक्रमलाई माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री, यसलाई पुनः सुन्नुहोस्। पार्टी एकता घोषणा कार्यक्रमलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेताले सम्बोधन गर्नेछन्।
खाना पकाउने ग्यास चुहिएर आगलागी हुँदा कपिलवस्तुमा दाजु बहिनीको मृत्यु भएको छ। सुद्योधन गाउँपालिका 5 जयनगरमा खाना पकाउने क्रममा सिलिन्डरबाट ग्यास चुहिएर आगलागी हुँदा 25 वर्षीय शिवकुमार यादव र 18 वर्षीय सोनम यादवको मृत्यु भएको हो। आज बिहान ग्यास चुलोमा खाना पकाउने क्रममा रेगुलेटरबाट अचानक ग्यास चुहिएर आगलागी भएको थियो। शिवकुमारको शरीरको 85% र सोनमको शरीरको 75% भाग जलेको अवस्थामा भैरवा स्थित मेडिकल कलेजमा उपचारका लागि लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि भारतको गोरखपुर स्थित मेडिकल कलेजमा लैजाँदै गर्दा हिजो साँझ 6 बजेतिर बाटोमै दुवैजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक सोनम राष्ट्रिय उच्च माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत थिइन्। उनको निधनको दुःखमा विद्यालयले आज शोक विदा दिएको विद्यालयका प्रधानाध्यापक लालचन्द पाण्डेले जानकारी दिनुभयो।
राष्ट्रिय युवा संघ नेपालको भावी नेतृत्वका लागि चुनावी प्रक्रिया सुरु भएको छ। सर्वसम्मत गराउने नेताहरूको दुई दिनदेखिको प्रयास असफल भएपछि निर्वाचनको प्रक्रिया सुरु गरिएको हो। बिहान 8 बजेबाट मतदान गर्ने भनिए पनि उम्मेद्वार नामावलीमाथिको दावी विरोधको क्रम सुरु भएको छ। यसै क्रममा नेताहरूले सर्वसम्मतको प्रयास पनि जारी राखेका छन्। संघको भावी नेतृत्वका लागि वर्तमान अध्यक्ष क्षितिज थेवे र महासचिव सुमन पुरीले उम्मेदवारी दर्ता गराउनु भएको छ।
दाङको बेलझुन्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय कार्यालयमा विगत 5 महिनादेखिको तालाबन्दीले शैक्षिक कार्यक्रम प्रभावित बनेको छ। तालाबन्दीका कारण विश्वविद्यालयका प्रशासनिक, आर्थिक र शैक्षिक कार्यक्रम विगत 5 महिना यता ठप्प छ भने कर्मचारी र प्राध्यापकले तलब समेत पाएका छैनन्। माओवादी केन्द्र निकट अनि रासोब्यू क्रान्तिकारीले गत पौष 12 देखि केन्द्रीय कार्यालयमा ताला लगाएको थियो। यसैगरी गत फागुनदेखि अनुसन्धान केन्द्रको कार्यालयमा तालाबन्दी गरेका थिए। विद्यार्थी संगठनले विश्वविद्यालय माग पूरा गर्न तयार नहुँदासम्म ताला खोल्न नसकिने अडान लिएका छन्। ताला खुलाउने विषयमा पटक पटक वार्ता भए पनि सहमति हुन सकेको छैन। विश्वविद्यालयका नियमित काम प्रभावित भएपछि सबैतिर चिन्ता र चासो बढेको छ। ताला खोल्न नसकेपछि नागरिक समाज दाङले विश्वविद्यालयका पदाधिकारी, राजनीतिक दल, विद्यार्थी संगठन, प्रशासन र अन्य सरकारवालाको सहभागितामा छलफल गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा उद्धारकर्ता तथा स्थानीय पत्रकार सहित 30 जनाको मृत्यु भएको छ। हमासले बन्दी रिहाई नगरेको भन्दै इजरायलले गाजा क्षेत्रमा आक्रमण तीव्र पारेको हो। इजरायली सेनाले गाजाको 77% क्षेत्र कब्जा गरेको प्यालेस्टिनी लडाकु समूह हमासले जनाएको छ। यस्तै गाजाको दक्षिणी क्षेत्रस्थित खान युनिस, उत्तरी क्षेत्रको जबालिया र केन्द्रीय भागको नुसिरतमा इजरायलले छुट्टा छुट्टै हमला गरेको छ।
अब खेल प्रसङ्ग। पोखरामा जारी एनबीए भलिबल लिगमा महिलातर्फ एभरेस्ट भलिबल क्लबले दोस्रो जित हात पारेको छ। पोखरा रंगशाला स्थित बहुउद्देशीय कबर्ड हलमा भएको खेलमा एभरेस्टले कर्णालीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै दोस्रो जित हात पारेको हो। एभरेस्टले 25-14, 25-7, 25-20ले कर्णालीलाई पराजित गर्यो। जारी प्रतियोगितामा कर्णाली प्रदेश जितविहीन छ। अर्को खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटले हराउँदै चौथो जित निकालेको छ। पुरुषतर्फ आज 4 खेल हुनेछन्। नेपाल भलिबल संघको आयोजनामा जेठ 15 गतेसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा विजेता पुरुष तथा महिला दुवै टिमले 8 लाख र उपविजेताले 4 लाख रुपैयाँ प्राप्त गर्नेछन्। दोस्रो हुने टिमलाई 2 लाख रुपैयाँ र तेस्रो हुने टिमलाई 2 लाख रुपैयाँ र सर्वोत्कृष्ट खेलाडीलाई 50,000 रुपैयाँ प्रदान गरिने आयोजकले जनाएको छ। लीगका विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियन्स लीगमा प्रतिस्पर्धा गर्नेछन्।
अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।